नमस्ते, टाइस सबैजनालाई। म चाहिँ ओरिजिनली मुस्ताङबाट, अहिले चाहिँ अमेरिकाको न्युयोर्क सिटीमा बस्दै आएको पनि क्लोज टु 10 इयर्स। अनि म चाहिँ पहिल्यैदेखि चाहिँ स्टे एट होम मम, किनभने मेरो चाहिँ दुईजना नानी छ, 6 वर्षको नानी र 3 वर्षको नानी छ। अनि म र मेरो हस्बेन्ड पहिल्यैदेखि हुन्छ नि, हस्बेन्ड काम गर्ने, म चाहिँ नानीहरू टेक केयर गर्ने गरेर बस्दै आएको थियो होइन। त्यसपछि चाहिँ मैले चाहिँ हुन्छ नि अब घर किन्नु पऱ्यो भनेर चाहिँ घर किनेँ म र मेरो हस्बेन्ड मिलेर। घर किनेको 21 दिन पनि पुरा नहुँदाखेरि चाहिँ हाम्रो लाइफमा एकदम एउटा हुन्छ नि अब इन्सिडेन्ट घट्यो, हस्बेन्ड बिरामी भयो। त्यहाँदेखि उहाँ हस्पिटलमा महिनौ वर्षौँ बस्नु पर्दाखेरि चाहिँ म एक्लै घरमा नानी टेक केयर गर्दा, हस्बेन्ड टेक केयर गर्दाखेरि स्पेसली चाहिँ फाइनेन्सियली, इमोसनली, मेन्टली धेरै कुरामा गाह्रो भयो होइन। सो त्यतिखेर चाहिँ अब काम जान्छु भन्दाखेरि पनि नानी कसले टेक केयर गर्ने, बिरामी हस्बेन्ड कसले टेक केयर गर्ने, आफू पनि सुत्केरी अवस्थामा अनि घरको काम गर्दाखेरि चाहिँ कुनै पनि अप्सन थिएन होइन। अनि त्यतिखेर मलाई चाहिँ धेरै गाह्रो भइसकेको थियो होइन। सो त्यतिखेर चाहिँ हुन्छ नि अब अरू अप्सन नभएपछि अब यस्तो महँगी छ होइन, न्युयोर्क सिटी जस्तो one of the expensive सिटीमा बसिरहेको छु। अनि ग्रोसरिजहरूदेखि लिएर घरको के अरे एक्सपेन्सेस भयो, मर्गेजदेखि कारको लोनदेखि सबै गर्दाखेरि चाहिँ म एक्लैले धेरै गाह्रो भइसकेको थियो। र गर्दा गर्दै ऋणमाथि ऋण, ऋणमाथि ऋण हुँदै गएपछि चाहिँ मैले हुन्छ नि यो संसारमा केही न केही त होला नि, घरैबाट काम गर्ने, नानी पनि टेक केयर गर्न सक्ने भनेर चाहिँ यसरी चाहिँ खोज्दा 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 मैले चाहिँ एक दिन चाहिँ सोसियल मिडियामा अहिले सोनम भाइ र मेरो तपाईँले चाहिँ भिडियो देख्यो जस्तै गरेर चाहिँ मेरो आफ्नै मुस्ताङको एकजना दिदीको चाहिँ एउटा भिडियो देखेँ होइन। त्यो भिडियोले चाहिँ क्लिक गरेर मैले चाहिँ उहाँसँग कुरा गर्दाखेरि चाहिँ बिजनेस चाहिँ लिगल बिजनेस अनि लेजिटमेट बिजनेस भएको थाहा पाएपछि मैले चाहिँ एक्सन लिएर चाहिँ अहिले आएर चाहिँ बिजनेसमा आएको पनि धेरै वर्ष भइसक्यो होइन। अहिले चाहिँ म आफूलाई चाहिँ नानी पनि टेक केयर गरिरहेको छु, हस्बेन्ड पनि टेक केयर गरिरहेको छु र मैले चाहिँ आफूलाई चाहिँ अब one of the successful entrepreneur भनेर भन्न रुचाउँछु होइन। त्यतिको चाहिँ म कन्फिडेन्ट भइसकेको छु होइन। सो त्यसले गर्दाखेरि चाहिँ जतिजना पनि नानीको आमाहरू हुनुहुन्छ, के अरे प्यारेन्ट्स हुनुहुन्छ अथवा स्टे एट होम मम हुनुहुन्छ, हाउस वाइफ हुनुहुन्छ, तपाईँलाई म के इन्सपायर गर्छु भन्दाखेरि चाहिँ तपाईँहरू चाहिँ नानी टेक केयर गर्दा गर्दै पनि यस्तो एउटा अमेजिङ अनलाइन बिजनेस चाहिँ मैले अहिले यहाँ सेयर गर्दैछु। सो हामीसँग कनेक्ट हुनुहोस् भनेर भन्छु।
Thank you. म चाहिँ फोक्सुण्डो डोल्पाबाट, अनि अहिले चाहिँ म साउथ कोरियामा बस्दै आइरहेको 2 वर्ष बढी बढी भयो। अनि म चाहिँ काम गर्छु अनि एट the same time म चाहिँ एउटा अमेजिङ अनलाइन डिजिटल बिजनेस चाहिँ म रन गर्दै आइरहेको छु। अनि मेरो चाहिँ अब यसमा आउनुको बिगेस्ट रिजन भनेको चाहिँ अब त्यो चाहिँ म आफै, अब म चाहिँ कहिल्यै पनि चाहिँ अरूको अन्डरमा चाहिँ काम गर्न चाहिँ नरुचाउने। त्यसपछि गएर म चाहिँ आफै चाहिँ केही गरौँ न त, एउटा एन्टरप्रेन्योर भएर चाहिँ किन चाहिँ अरूको मुनि चाहिँ हामी चाहिँ काम गर्ने भनेर चाहिँ, किनकि एभ्रिथिङ is possible जस्तो चाहिँ मेरो माइन्डसेट चाहिँ पहिल्यैदेखि थियो। सो त्यही भएर चाहिँ मैले अब यहाँ आएदेखि पनि मैले चाहिँ एउटा एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ मैले चाहिँ आफैले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ मैले देख्न पाएँ। अनि यहाँ मभन्दा पनि अगाडि आएको दाइ दिदीहरू चाहिँ अब उहाँहरू चाहिँ स्टिल चाहिँ यो फाइनेन्सियली चाहिँ त्यो के अरे त्यसपछि गएर चाहिँ टाइम त्यो स्ट्रगल गरेको देख्दाखेरि चाहिँ म पनि पछि यस्तो नहोस् भनेर चाहिँ मैले चाहिँ सुरुमै चाहिँ मैले एउटा प्लान बीको रूपमा चाहिँ एउटा सोसियल मिडियामा केही खोज्दै जाँदाखेरि चाहिँ मैले एउटा अमेजिङ एउटा लेजिट लिगल एउटा अनलाइन डिजिटल बिजनेस चाहिँ मैले चाहिँ पाएँ। र जुन दिनदेखि चाहिँ मैले त्यो बिजनेस चाहिँ स्टार्ट गरेँ, मेरो चाहिँ लाइफ नै पुरै चेन्ज भएको छ मेरो चाहिँ। अनि अहिले चाहिँ म यसरी चाहिँ तपाईँहरूको अगाडि चाहिँ यसरी चाहिँ आएको छु। सो म काम पनि गर्छु अनि म एउटा अनलाइन डिजिटल बिजनेस पनि गर्छु। त तपाईँहरू पनि अब आफ्नो एउटा यस्तो प्रिसियस टाइम चाहिँ तपाईँले चाहिँ अहिले वेस्ट गर्दै हुनुहुन्छ। तपाईँहरूको चाहिँ यस्तो एउटा यङ एजमा चाहिँ छ भनेपछि तपाईँहरू चाहिँ त्यसलाई चाहिँ नि वेस्ट नगरेर चाहिँ यो बिजनेसमा चाहिँ तपाईँले चाहिँ त्यो टाइम चाहिँ लाउनुहोस्, एफोर्ट लाउनुहोस्। तपाईँहरूको लाइफ साँच्चीकै नै तपाईँले चाहिँ नि नसोचेको जस्तो गरेर चाहिँ चेन्ज भइदिन्छ। सो त्यसको लागि चाहिँ तपाईँले चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ, हामी दुईजनालाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। त्यहाँ मुनि लिङ्क छ, त्यहाँ चाहिँ तपाईँले चाहिँ नि त्यसको थ्रुबाट पनि तपाईँले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। अनि thank you so much भन्न चाहन्छु।
Thank you. अनि म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ के अरे म जस्तो चाहिँ एट होम मम भयो अनि फुल टाइम काम गर्दा गर्दै सोनम भएर यो बिजनेस राम्ररी एकदम राम्ररी गरिरहेको छ बिजनेसमा होइन। सो त्यसले गर्दा तपाईँले चाहिँ यहाँ मुनि चाहिँ सेन्ड मेसेज भनेर देख्नुहुन्छ, त्यसलाई चाहिँ क्लिक गरेर चाहिँ हाम्रो सोनम भाइसँग कनेक्ट गर्नुहोस्। अनि तपाईँले चाहिँ फुल टाइम काम गर्दा गर्दै पनि यो business as a side hustle उसले भनेको जस्तै गरेर चाहिँ गर्न सकिन्छ। सो हामीले तपाईँलाई चाहिँ भित्र देख्नेछौँ। अनि bye.
Thank you so bye bye.
Bye.